Welcome to
Sign vlog.
अहिले चाहिँ हामी सो गाइस, अहिले हामी चाहिँ धादिङको कुन ठाउँ यो?
यो अमनटार।
आदमताल भन्ने ठाउँ छ।
अमनटार, अमनटार।
यहाँ आमाले यहीँ चिया बनाउनु भएको छ हामीलाई। यहाँ रोटी सोटी सबै छ, रोटी सोटी सबै छ।
कति मिठो हुने हो यो।
एकदम रमाइलो भइरहेको छ। ए गाउँले भाइब चाहिरहेको छ। So have good day guys. कस्तो आनन्द लाग्यो। आहा।
हेर न कुडो। झन्डै लडे।
आहा, गाउँ भने गाउँ नै हो कि गाइस। सहरमा बसेर रमाउने मान्छेहरूलाई गाउँमा चाहिँ खासै रमाइलो लाग्दैन, तर मलाई चाहिँ गाउँ नै रमाइलो लाग्छ।
एकदम खतरा है।
होइन? सो गाइस, यो चाहिँ पुरानो घर हो मेरो साथीको होइन। जग सक्दिनँ जति पनि ट्राई गऱ्यौँ भने ह्यात्तेरी। यो चाहिँ हामी यहाँ गाउँमा छौँ। अनि अहिले चाहिँ गाउँ डुल्ने कार्यक्रम भइरहेछ हाम्रो। एउटा राइडर केटीले सक्ने चाहिँ देखाइरह। अब के भने यस्तो गाइस, रमाइलो भइरहेछ गाउँतिर। See you. So guys, अहिले चाहिँ हामी धादिङ आदमघाट पारीको आइरहेको छौँ होइन। मेरो स्कुटी भाइ चलाइरहेको छ। अहिले चाहिँ हामी के लिन जाला बिच उतातिर? तिरपाल लिन जान छौँ, किनकि क्याम्प फायरिङ गर्ने भनेर छ आज गाउँले भाइसमा होइन। बाबा रमाइलो हुन्छ। विजयले राइड गरिरहेको छ, मेरो स्कुटी भाइले राइड गरिरहेको छ। स्कुटी मिठो देखिरह। अनि बबाल रमाइलो भने गाउँमा रमाइलो छुट्टै हुन्छ नि भने के।
रमाइलो फिल भइरहेको छ।
चट्ट लाएर यताबाट यस्तो भिड दामी छ।
बार्बिक्यू गर्ने हो, बबाल हुन्छ।
आज बेलुका दामी हुन्छ बार्बिक्यू। विजय कुक, विजय हाम्रो छँदैछ विजय यहाँ खतरा कुक, कुक खतरा गर्छ विजयले होइन। जस गाउँमा यही हो। ल गाइस, अब हामी डेस्टिनेसनमा आयौँ। सो यहाँ चाहिँ भाइहरूको गुच्चा खेल्ने कार्यक्रम भइरहेको छ। विजय त्यहाँ छ।
रिचार्ज होइन, रिचार्ज दिन अलिक त पर्दैन।
गाई गुच्चा खेलिरहेको छ यहाँनिर चट्ट लगाएर गाउँले इन्भाइरोमेन्ट भइरहेछ। यहाँको डनैहरू सुकुल गुन्डा भनेको।
हामीले त भात खाइसक्यो।
आन्टी। सो गाइस, अहिले चाहिँ 1 बजेको छ होइन। अनि हामीले चाहिँ आज क्याम्पिङ गर्ने भनेर टेन्ट आफैले बनाएर अनि खानेकुराहरू होइन, लोकल कुखुरा सुँगुरको के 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 अरे बार्बिक्यूसम्म के के बनाउँछ विजयले बनाउँछ। ऊ चाहिँ दिदीलाई लिएर त्यहाँ बजार गएको छ, एकछिनमा ऊ आउँछ। अनि हामी चाहिँ विजय जो भयो भने एउटा स्कुटर बाइक जे आयो भने हामी चाहिँ त्यो टेन्ट गाड्नलाई के भन्छ त्यसलाई, अब टेन्ट नै हो, टेन्ट गाडेर त्यो बस्ने चाहिँ हामी व्यवस्था गर्छौँ। अनि आएर खानासाना बनाएर आज त्यहाँ क्याम्पिङ गर्ने प्लान भइरहेको छ होइन, क्याम्प फायरिङ गर्ने प्लान भइरहेको छ। सो let's see, रमाइलो त गर्नु पऱ्यो नि होइन। यो यही एउटा ड्रिम थियो कि भाइको गाउँमा आएर खतरा रमाइलो गरेर त्यही क्याम्पिङ गर्ने, बल्ल बल्ल पुरा हुँदैछ होइन। Thank you so much भाइ। आमा खतरा।
Welcome, my pleasure, दाइ।
कता हिजै ल्यायो प्लेजर स्कुटी। ल गाइस, see you there. Final यो ठाउँमा आएको छौँ। यो ठाउँलाई के भन्छ भाइ? बैरिन डाँडा भन्ने ठाउँमा होइन। अब यहाँ चाहिँ अब हामीले आज टेन्ट गरेर क्याम्प फायरिङ गर्न लागेको हो। मान्छेले अलरेडी त्यहाँ गरिसकेको रहेछ क्या हो। त्यहाँ मेरो स्कुटर छ अनि भाइहरूले खनिरहेको छ यहाँ। अनि आज हामी यहीँ टेन्ट राखेर बार्बिक्यू गरेर सबै खतरा उ गर्छौँ होइन। सो यसले चाहिँ सो गाइज, हाम्रो टेन्ट राख्ने ऊ चाहिँ भइरहेछ होइन। भाइहरूले मिहिनेत गरिरहेको छ। जे पनि लाउरेहरू हो नि। मेरो चौरो चाहिँ यहाँ सुकिरहेको छ, मेरो स्कुटर चाहिँ। भाइहरू यहाँ छ। म त अब देखाउनु मिल्दैन होला। सो ब्रो, यो ठाउँको नाम कुन हो? भैँसीपाटी है यो ललितपुर। ए होइन, यो बैरेनी कता भन्छ धादिङ होइन। सो हाम्रो कार्यक्रम भइरहेछ। फेरि अहिले हावा चल्दा नउडाउँछ त्यति हो गाइस। अब तिरपाल बिस्तारै ओछ्याइरहेको छौँ हामीले, दुईजना मात्रै छौँ हामी यहाँ। उडाले प्याराग्लाइडिङ गर्न जस्तो भइसक्यो। यस्तो रमाइलो छ कि ल। यो ठाउँ त मैले यो म उता काठमाडौँ आउँदा देखिरहेको हुन्थ्यो। दामी छ प्लेसेस चाहिँ। फर्स्ट टाइम यस्तो दामी भयो, अझै आउनुपर्छ नेक्स्ट टाइम पनि। सही हो हुँदैछ गाइस। अहिले चाहिँ हामीले सानो एउटा भाइ म अनि अर्को भाइ चाहिँ गाडेर गयो नि, हामीले चाहिँ यहाँ बनाएको होइन यो ठाउँ। हाम्रो लागि आज बस्ने टेन्ट यही हो होइन। आज क्याम्प फायरिङ गर्ने चाहिँ बार्बिक्यू सबै गर्ने चाहिँ यो चाहिँ त्यो उता चाहिँ हाइवे छ होइन, त्यता हाइवे छ, हाइवेबाट यतापट्टि यो ठाउँ चाहिँ मैले काठमाडौँ जाँदा आइ देखिरहने ठाउँ हो कि यो। सो त्यही भएर यस्तो दामी एकदम पिसफुल छ क्या।
एकदम
काठमाडौँबाट जस्ट 61 किलोमिटर छ है यहाँनिर आउँदाखेरि, बाहिरको गाउँ हो। त्यो हाम्रो टेन्ट त्यही हो, सुत्ने टेन्ट चाहिँ आजको लागि जस्तो पनि एडजस्ट गऱ्यो हामीले। अब चाहिँ कतै घुम्न जाँदाखेरि हामीले चाहिँ लाइक अब आफैले बस्नु मिल्ने गरेर होइन, आफैले बनाउने आफैले बस्ने त्यस्तो खानेकुरा जब हामी जान्छौँ होइन। सो यदि कसैलाई हामीसँग राइड जान मन छ भने हामीलाई चाहिँ मेसेज गर्दा हुन्छ होइन।
राइड गर्ने त हो नि होइन, बेस्ट प्लेसहरू जानु मन छ भने राइड गर्ने हो गाइज होइन। यत्तिकै लाइफ आज के हो भोलि के हो थाहा छैन, त्यही भएर ल बाँच्ने रमाइलो गर्न सक्नुपर्छ, सिक्नुपर्छ। त्यो हाम्रो आजको लागि होमस्टे। अनि त्यता चाहिँ उयोहरू छ, त्यता हाइवे छ, कति देखाउनु यस्तो दामी ठाउँ क्या। सो या त्यही हो प्लेसेस चाहिँ भाइले हल्का मर्मत गरिरहेको छ, हात फोहोर भएको छ। अनि या आज माघे सङ्क्रान्ति, सबैलाई माघे सङ्क्रान्तिको शुभकामना। अनि त्यही हो, हाम्रो साथीहरू आइरहेको छ, सामानहरू बनाइरहेको छु। आएपछि चाहिँ हामी सब जे जे गर्छौँ आज तपाईँहरूलाई देखाउँछौँ है त। See you. So guys, हाम्रो ट्रेन चाहिँ आजको लागि यही हो होइन। यस्तो दामी प्लेसेसमा आइरहेछौँ। यो यस्तो राम्रो त छैन, तैपनि अब के अरे यो एरियाहरू छ नि, यता यो त पहाडै पहाड छ, यतापट्टि हाइवे छ है। अनि यो चाहिँ यो हाइवेको यतापट्टि छ, बिचमा चाहिँ यहाँ खोला छ होइन, ठुलो खोला।
देखाउने हो।
यतापट्टि चाहिँ यो हाइवे हो, यतापट्टि चाहिँ यस्तो त्यहाँ मन्दिर पनि छ, यस्तो फराकिलो प्लेस छ होइन आउनको लागि चाहिँ एकदमै दामी हुन्छ guys.
एकदम पिकनिक प्लेस हो, एकदम दामी।
So you can come here
yeah
with your friends and family.
फ्यामिलीसँग आउनु मिल्छ।
अहिले चाहिँ हामी यहाँबाट अब खाजा खान जान लागेको,
कहाँ जाउँ त्यहाँनिर, कहाँ जाने? ल लो ब्याट्री भएर ऊ त्यहाँनिर जाउँ ल।
त्यही भएर अब सो सी you.
A hello दाइ, त
अहिले चाहिँ हामी यहाँ पानी खान आएको छौँ, चिसो पानी फ्रेस हुनको लागि। जङ्गलको बिचमा छ, जङ्गलमा हाइवेको बिचमा होइन। र I'm not seeing यो चिसो पानी हो कि तातो पानी हो, चिसो पानी
मुलको कस्तो हुन्छ? एकदम फ्रेस पानी हो। वाह हेर्नु नि दाइ, एकदम राम्रो छ है,
हो।
फ्रेस पलाएको यहाँ पानी।
अब यहाँ स्विमिङ गर्न लागेको छ हामी।
ल हामी चाहिँ यहाँनिर पानी खान लाग्छौँ, साइन्दै नै छु। खतरा भ्यू चाहिँ एकदम राम्रो छ, हेर्नुहोस्। ए ओके ओके ओके।
हाम्रो ट्रेन चाहिँ ऊ त्यहाँ छ, उयो देखिरहेको हाम्रो ट्रेन हो होइन। अनि भाइ छ भर फ्रेस भएर आएको हामी। त्यहाँबाट उतापट्टि हाइवे, यतापट्टि यस्तो छ है। जस फ्यामिलीसँग आउँदा पनि हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड आउँदा पनि हुन्छ होइन। जोसँग आउँदा पनि एकदम राम्रो छ प्लेसेस। आफ्नो नेपाललाई एक्सप्लोर गर्ने हो, पैसा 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 भन्दा पनि कहिलेकाहीँ इन्जोय पनि गर्नुपर्छ गाइस। So see you. अन्तरिक्षमा लैजाऊ न मलाई पनि, तिम्रो छायामा बस्छु, तिम्रै चन्द्रमा पनि, आकाशैभरि नै गरी माया तिमीलाई म गर्ला माया मात्र तिमी हाँसिदेऊ। आकाशैभरि नै गरी माया तिमीलाई म गर्ला माया मात्र तिमी हाँसिदेऊ। सो गाइस, अहिले चाहिँ रातिको 5 बजिसक्यो। अनि आज चाहिँ विजयले चाहिँ खानेकुरा बनाइरहेको छ, अनि हामी चाहिँ रमाइलो गरिरहेको छौँ। अनि भाइ छ पछाडि कस्तो भइरहेको छ? रमाइलो भइरहेको छ भएको छैन? सो गाइस, अहिले चाहिँ हामी राति कति बजिरहेको छ खै, 7 बज्न लागिरहेको छ होइन। अनि यहाँ चाहिँ केटाहरू सबै छ यहाँ। मेरो भाइले आज स्पेसली टेन्ट बनाएर, भाइ बिकी भाइ अनि म भएर नि यहाँ चन्ने भाइहरू छ है। हेर्दा सब गुन्डा ग्याङ्स्टर जस्तो देख्छ तर छैन त्यस्तो अरे के।
दुई तिनजना आएको थियो यतैको दाइहरू होइन, के गरेर नगर
यहाँ यो आगो यहाँ ए यो नि यहाँ बार्बिक्यू गर्न चाहिँ यहाँनिर छ। अनि यो चाहिँ 5 करोडको स्कुटर है त गाइस, त्यही भएर यसले भाइले लक गरेको चाहिँ बागेको उ गयो। अनि हामी मान्छे धेरै छौँ तर हाम्रो टेन्ट चाहिँ लास्ट चाहिँ सानो छ आज। तर let's see, जसरी पनि म्यानेज गर्न सकिहालिन्छ, त्यही हो। सो यही हो, जस्तो एउटा ड्रिम थियो नेपाल आएपछि यसरी क्याम्पिङ गर्ने, पुरा भयो।
हो र, यता नि आउनु
सही हो।
आयो भने चाहिँ अब सब गर्छु कि।
सो गाइज, अब चाहिँ हामीलाई बार्बिक्यू हुन लागिरहेको छ यहाँ। हाम्रो विजय आजको कुक सबै उयो हो।
ओए भने कहाँ, ओए ओए भन्छ नि, ओए भन्छ,
के छ विजय दोस्त,
एकदम बवाल यार,
बिच भन्छ नि, बिच भन्दा नि
कस्तो रमाइलो भइरहेछ नि?
एकदम रमाइलो भइरहेछ है।
ल है, बार्बिक्यू रेडी भइरहेछ यहाँ सबजना। ल
ओए ल लाइट देखा, एउटा पानी खोल, अहिले सन्डे उठ्छ, पानी खोल न, मैले भात खाएर आउँछु त।
ल हाम्रो यहाँ ब्रदरहरू सबैजना रेडी भएर बसिरहेको छन् होइन। अब यहाँ आगो तापिरहेको छौँ, यस्तो गाइज चिल भइरहेछ।
एकचोटि त्यो सजनाले मेसेज गरेको क्या मलाई,
यो चाहिँ मेरो जुत्ता। सो यो चाहिँ यसमा चाहिँ के छ विजय खोइ? यहाँ के छ यसमा? बार्बिक्यू गर्ने यही होइन?
बार्बिक्यू रेडी हुने हेर्ने
त्यो अनि उतापट्टिको त्यो चिकन हो, त्यो चिकन
ल है,
बङ्गुरको ए उसको यो के अरे पिग, पोर्क पोर्क यहाँ पोर्क
सुँगुरको पिग पर्क यहीँ। ल हाम्रो विजय है, खतरा उसकै गाउँमा आएको म चाहिँ गाइज आज होइन। यो मेरो ड्रिम नै थियो कि नेपाल आएपछि अस्ति नै एकचोटि आएको थिएँ, ड्रिमै थियो कि मेरो। सो त्यसपछि अनि यहीँ सब भाइहरू यहाँ कोही भोक लाग्यो भने कता गइसक्यो। ऊ भाइ चाहिँ आची गर्नु लाग्यो आची। अनि हाम्रो टेन्ट चाहिँ यति छ है, गिटारसित सबै छ टेन्सन। यही टेन्टमा बस्ने हो जतिजना एडजस्ट हुन्छ हुन्छ है, के हो यस्तै हो लाइफ। अनि म चाहिँ यहाँ छु। भाइ मलाई देख्छ हेर त,
टोइलेट गएको होला तिनीहरू खै।
देख्छ ल।
अशोक र विक्रम जाऊ होइन, खोल्छ क्या, के चाहिन्छ माग भनेर क्या।
सो गाइज यत्तिकै हो। यो चाहिँ मेरो पावर ब्याङ्क है। यता यता छ यहाँनिर चाहिँ त्यो त्यहाँ चाहिँ मेबी भोलि बिहे समथिङ के छ अरे, यसरी देखाउन यसरी।
यसरी।
भ्लगमा चाहिँ त्यहाँ चाहिँ बिहे छ अरे, त्यहाँ के अरे पछ्यौरी चाहिँ के गीत बजिरहेको यहाँ मेरो फेभरेट।
आज चाहिँ निम्ताल होइन,
केही पनि निम्ति केही दिएन हामीलाई, त्यही भएर यहीँ बस्ने हो। अहिलेसम्म जाडो ए न्यानो भयो, फेरि जाडो जाडो हुनु सुरु भयो।
भोलि बिहानै बिहानै जाने नि त।
भोलि बिहान काठमाडौँ जानुपर्छ।
कसले खाँदिन म खाँदिनँ त नि खाँदिनँ होइन।
आज यो एउटा मेरो ड्रिम थियो कि यो मेरो साथीको गाउँमा आएर यस्तो बार्बिक्यू गर्ने, क्याम्प फायरिङ गर्ने, यो ड्रिम पनि पुरा भयो होइन। विजय दोस्तलाई thanks, अनि यहाँ सबै मेरो दाजुभाइहरू सबैलाई thanks है त।
पुग्छ मुन्ना,
सक्यो।
यसले इङ्ग्लिस बोल्यो ल, बाई बाई। सो गाइज यो चाहिँ बङ्गुर हो कि सुँगुर हो कि आज उसको बार्बिक्यू गर्न आएको छ हाम्रो विजयले होइन।
यो हात धुन्ला अब
आज एकदम मिहिनेत गरिरहेको छ उसले होइन हाम्रो लागि।
गाह्रो भइरहेको छ।
जस ल अति नै रमाइलो भयो ल। मेरो एउटा ड्रिम थियो यहाँ आएर यस्तो गर्ने, अब रेडी छ। अनि विजयले बनाएको हो यो, विजय र दिदीले बनाउनु भएको होला यो। यो त अनि गाउँको लोकल होला।
मैले मात्र बनाएको कहाँ दिदी भन्न
अँ ल ल ल तिमीले बनाऊ ल, all credit goes to you. कता गयो
this
खै ल। अब हामी चाहिँ यहाँ हल्का खाजा खाने प्रोग्राम भइरहेछ केटाहरूलाई, रमाइलो भइरहेछ नि केटा हो। हुन त उनीहरूले त आफ्नै गाउँमा के के हुन्छ होला, हामीलाई चाहिँ अति रमाइलो भइरहेछ।
पावर ब्याङ्क कहाँ?
सञ्जय भाइ जापानबाट कहिले आयो तिमी?
सायद पावर ब्याङ्क कहाँ हो?
अस्ति हो। ल ठिक छ, रमाइलो भइरहेछ नेपाल?
पावर ब्याङ्क र चार्जर कहाँ हो?
ल ल है ल।
पावर ब्याङ्क र चार्जर
यहाँ बार्बिक्यू यहाँ देखाउँदै यहीँ
कसले बनायो भन्देऊ न।
विजयले यहीँ
म चाहिँ खाइरहेको यहाँनिर।
स्पेसल thanks to him. अनि आज चाहिँ यस्तो आँसु आइरहेको मा कुन चाहिँ छोडेर गयो आज मलाई होइन।
ल को कसो गर के लिन्छ नि
चिम्टा र लिन जाने भने
गयो फेरि के के जान्नु भन न, खतरा देखाउँछ यहाँ।
खाऊ पहिला।
यो बङ्गुरको है, यो अस्ट्रेलियाबाट मगाएको बङ्गुरको हो यो होइन।
अझै छ त्यहाँ।
अँ चाइनाको त के अरे कुकुर मासु त्यस्तो हुन्छ
दाइ यसको कति करोड पर्यो दाइ?
यो डाइनोसरको हो क्या दाइ? 3.5 होइन।
डाइनोसरको सुकुटी हो क्या दाइ यो?
हो एकदम।
डाइनोसरको सुकुटी एकदम महँगो हुन्छ नि।
ल
सो रमाइलो भयो, एकदमै रमाइलो भयो।
तिमीले
लास्ट इयर एक्सपेक्टेसन भर्सेस रियालिटी भन्दा पनि दामी भयो ल।
अँ
अब बल्ल बल्ल सुरु भइरहेको छ हाम्रो खाना खाने प्रोग्राम सुरु भइरहेको होइन।
अब हाम्रो रक्सी सुरु हुन्छ है।
अनि यो हो अरे, यो टेन्ट बनाएको चाहिँ भाइले यो त हाम्रो सञ्जय भाइले, उता भाइ छ बिकी भाइ।
बिकी भाइ
अनि यो हाम्रो यो टेन्ट चाहिँ यहीमा आज हामी 10-15 जना यहीमा एडजस्ट गरेको छौँ। सो अब चाहिँ काम गर्छौँ है त। ल हाम्रो चाहिँ के अरे यो पर्क कि पिग भन्छ खै, यसको बार्बिक्यू गरिरहेको छौँ हामीले यहीँ गाउँमा छौँ, रमाइलो भइरहेछ। माघे सङ्क्रान्तिको यो काठमाडौँबाट 61 किलोमिटर मात्रै तल आइरहेछौँ हामी हाइवेमा। यता उता तल यो बत्तीहरू देखायो त्यो हाइवेको ऊ होइन। अनि हामी चाहिँ यताबाट छौँ, रमाइलो भइरहेछ। सो या
चिम्टा आयो सानो झिङ्गा ल झिङ्गा ल्याएछ।
है पर्क बार्बिक्यू धादिङमा होइन, सबैजना अलिअलि ड्रङ्क भएको छ भने don't mind.
क्याम्प
अनि त्यो चाहिँ यो के चिकनको के कुखुराको बार्बिक्यू भयो, बार्बिक्यू रमाइलो भइरहेको सब केटाहरू रमाइलो भइरहेको।
बार्बिक्यू हाम्रो रक्सी खाएन, हामीले दालमोटहरू खाएर बसिरह्यो। दालमोट अनि कोकी यहाँ छ, कोकी
छ्याङ खाएको छ्याङ खाएको छ, लोकल खाइरहेको छ।
छ्याङ खाछ, छ्याङ।
अनि उहाँ ब्रदर भइरहेछ,
हाम्रो किशोर सर एकदम गिटारिस्ट खतरा, सबिन मिस्टर ह्यान्डसम एकदम।
रमाइलो भइरहेछ नि, सबै रमाइलो भइरहेछ नि होइन? उहाँ हाम्रो भाइ पा परेर बसेर आएकोले अब हामी चाहिँ गीत गाउने हो गाइज, लाइभ आउँ क्या हो लाइभ आउँ क्या हो?
खोइ बार्बिक्यूको कुक है आज शिव। अशोक चाहिँ त गर्लफ्रेन्डमा बिजी हो क्या हो?
होइन होइन, ल ल ल ल ल अब हामी गीत गाउँछौँ है त, ल गीत गाउने आउनु सबैले देखाऊ है,
गीत गाउने ल ल पर
ओके छ त।
टेन्टमा पनि देखाऊ सबैले।
फेरि मैले क्यामराम्यानको उ पाएको छु।
कसरी भन्नु अब कसरी भन्नु
कसरी भन्नु म त्यो गीत दामी लाग्छ
अँध्यारो छ यो राति रात किन लामो लाग्दैछ।
सम्झे सम्झे
सबैले आउने गीत गाउँ न जुन चाहिँ छ।
यो गीत नै आउँछ होला।
कसरी भन्नु?
यो रात आज किन लामो लाग्दैछ, सयौँ कोट फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि चम्किरहेछ।
लाउ
गीतै आउँदैन मलाई त।
माथि
खोइ पछि तिमीसँग बोले। विजय डान्स हान्नु नि त।
ओए ताली सबले।
पावर ब्याङ्क देऊ न।
Power bank
आइफोनको।
म ऊ आयो, उस छैन डाटा केबल।
तिमीलाई तिम्रो आँखामा एउटा तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै
जादु छ। छोड विशाल।
तिमीले बुझेको किन मुटु मेरो चोरेको।
तिमीले मलाई
पहिलोपल्ट
थाहा छैन तिमी
को मेरो, थाहा छैन कसरी आयो,
के भयो?
थाहा छैन तिमी को मेरो, थाहा छैन कसरी आयो, तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई हराउने गर्छु म,
के भयो? बाइकको कि स्कुटरको?
सोचेर तिमीलाई हराउने गर्छु म।
त्यो कहाँ जानु लाग्यो?
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भए। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भए।
के भयो?
यो भिडियो कट गर अनि फेरि अर्को उस गर क्या।
म यार क्यामराम्यान।
अहिले पो बुढो भए। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भए। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भए।
ढल्किँदैछ।
भरे फेरि एकान्तमा, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही
मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
तिमी जाने सिलो त होइन तिम्रा भाकाहरूले
मेरो मुटु छोइँदैछ।
अहिले हानौँ ल। तर्के नजर नलाउन साना साना कुरा नबुझी बहिनी नभए खुसी रिसाउँदै हात छोडी नजाउन माया, नसुने झै गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया, साना साना कुरा नबुझी बहिनी नभए खुसी रिसाउँदै हात छोडी नजाउन माया।
ओए।
आँखैमा कैदी बनाएर मलाई नराख न माया मेरो, एकचोटि सुनिदेऊ न कुरा फेरि, हेरिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर। माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि, हेरिदेऊ न मलाई तिम्रो मन्द मुस्कान लिएर।
दाइ त सकेन है।
ला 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 ला। हाम्रो यो कुराकानी आँसु र जहिले पनि अँगालोमा
खोइ त ए यहाँ दाइ।
म यहाँ बसेर के गर्नु? मुस्कुराउँदै हेर्नु मलाई तिम्रो त्यो मुहारलाई चम्किलो नभएको सक्दैन नि माया।
दाइ मैले एउटा खाएँ।
त्यो दाइलाई भने।
दाइ होइन,
यस्तो अब त अति भयो, रोइसके सारा। दिनदिनै हत्या हिंसा, दिनदिनै बलात्कार, यस्तो हुँदा पनि किन चुपचाप छ यो सरकार? पढ्न पनि जान्छन् साना साना नानी, रम्ने रमाउने अनि पढ्ने उसको बानी, तर उनी शिकार हुन्छन् एउटा बलात्कारीको। के छोरी मान्छे यसको लागि मात्र हो? अनि सुन केपी ओली, तेरो कान खोली, छ होला नि साले तेरो घरमा पनि एउटा छोरी, छ होला नि साले तेरो घरमा पनि एउटा छोरी। नारी एउटा आमा हो, नारी एउटा मित्र, पूजा गर उसलाई नगर अपवित्र। नारी एउटा आमा हो, नारी एउटा मित्र, पूजा गर उसलाई नगर अपवित्र।
कडा।
कता कता
त्यस्तै हुन्छ, सिधा हुन्न मुन्डो।
गाइस, रमाइलो भइरहेको भए ल हामीलाई 5 स्टार होटल भन्दा यही प्यारो छ हो कि रात होइन?
एकदम एकदम।
ल दामी ल।
मनै मन नहुने।
के भने?
दामी भइरहेको दाइ, चिल दाइ चिल।
ए हो,
गिद्ध
गिद्ध भने थाहा छ, चिल भने के हो भनेर भनेको ल। गिद्ध भने थाहा छ, चिल भने के हो? हाम्रो विजय सबैभन्दा उता होइन, ऊ चाहिँ आज सबैसँग ब्रेकअप गरेको छ अरे होइन, साथी छ होइन, रमाइलो भयो।
रोइरह ओन्नीबाट रोएर ओन्नीबाट।
रुलाके गयो इश्क तेरा, रुलाके गयो इश्क तेरा,
माने नै
दिल मेरा। So good morning guys, ओए ओए गुड मर्निङ गाइस। ल विजय उठ्यो सबै के बोले तेरो जाने है। हामी सुतेको यही टेनमा हो, 10-12 जना थियो।
गुड Morning, good morning.
so अब हामी चाहिँ यहाँ काठमाडौँ जानुपर्छ, बार्बिक्यू गरेर त्यही हो सबै यस्तो छ होइन। अनि भाँडा यसरी फालिरहेको छ। अब हामी चाहिँ काठमाडौँ जानुपर्ने भएर छिटो उठिरहेको छौँ। जाडो भयो, ठिकै भयो, यतिकै भइरहेको छैन। अब यहाँबाट चाहिँ हामी जान्छौँ। यहाँबाट काठमाडौँ 61 किलोमिटर छ गाइस। सो हामी चाहिँ फास्ट जानुपर्ने हुन्छ। So let's go. मेरो चाहिँ ऊ थियो कि ड्रिम थियो कि केटाहरूसँग होइन, नेपाल आएपछि चाहिँ यसरी क्याम्पिङ गर्नु। विजय कस्तो रमाइलो भयो विजय? दामी रमाइलो पनि भयो। हामी काठमाडौँ पुग्नुपर्छ, त्यही भएर चाहिँ अब यहाँबाट हिँड्दैछ। म आफैले हो अब, त्यही भएर अब हामी यहाँबाट जान्छौँ। रमाइलो भयो होइन, साथीहरूसँग हिँड्दा यस्तो रमाइलो पनि हुन्छ। सो अब चाहिँ हामी काठमाडौँ जानु पर्ने भएकोले चाहिँ अब हामी यहाँबाट छिटो जान्छौँ, किनकि भाइहरू त यहीँको, हामीले काठमाडौँ पुग्नुपर्छ। अनि yeah, we enjoy a lot here. Yes.
यो शिवहरू
चाहिँ अब हामी टेन्ट सेन्ट सबै उठायो, अब जान लाग्यो हामी यहाँबाट चाहिँ। अनि सब रेडी भइसक्यो, रेडी भएन अब मुखसुख धोएर जाने हो गाइस। See you. So मेरो केटाहरूले चाहिँ सरसफाइ गऱ्यो होइन। काठमाडौँबाट 61 किलोमिटर टाढा हो यो। म चाहिँ मेरो स्कुटी लिन जाँदैछु। रमाइलो भयो जे होस्। सो गाइज अब चाहिँ हामी यहाँबाट जान लाग्यो। कस्तो भयो चाहिँ ट्रिप?
एकदम बवाल यार, बवाल भयो।
मत्थरको मुटु कता गयो? मेन त उसको बर्थडेमा आएको, अनि के अरे उसकै बर्थडेमा आएको, तर धेरै रमाइलो पनि भयो। क्याम्पिङ गर्ने मेरो ड्रिम थियो, नेपाल आएपछि त पुरा भयो। हजुर उसको बर्थडेमा आएको चाहिँ उसको बर्थडेमा हो सञ्जय भाइ दिदी, अनि तर ढिलो भएको चाहिँ उसले गरेर फेरि ऊ विजयले गरेर लास्टमा त्यही स्कुटी ल्याउनु रहेछ होइन।
तपाईँको टोपी त्यहीँ छ।
अँ ए म त स्कुटी बिग्रेँ। सो अब हामी यहाँबाट जान्छौँ। यहाँ टिकटक चप्पलहरू चाहिँ कसो देखाउने? हजुर हँ जा अब। सो अब हामी यहाँ जान्छौँ। See you. So guys अहिले चाहिँ हामी यहाँ गजुरीमा छौँ। अनि विजयको स्कुटी बाइक धोइरहेको, मेरो स्कुटी चाहिँ मर्मत कार्यक्रम भइरहेको छैन। अब यताबाट चाहिँ हामी काठमाडौँ जान्छौँ। 61 किलोमिटर छ फ्रम here KTM. अब यस स्कुटी धुने, बाइक धुने अनि जाने। सो स्कुटर चाहिँ अब यस्तो धुलो लाग्ने भएको छैन। अब स्कुटर धुन लगाइरहेको छ हामीले। विजयको चाहिँ धोएर रेडी भइसक्यो यहाँनिर, अनि मेरो चाहिँ यहाँ धुँदैछ। अब धोएर अब हामी यहाँ जान्छौँ। स्कुटर धुनु जानुपर्छ। सो यही हो नागढुङ्गाबाट जाने सुजन मार्ग। अति